हामी थोरै छलफल गर्नेछौँ र केही कुरा चाहिँ यहाँबाट हामी विश्वास गरेर जानेछौँ भन्ने मेरो प्रार्थना है। अनि केही समय हामी एकछिन मनन गरौँ। म तपाईँहरूलाई एकछिन मनन गर्न अनुरोध गर्दछु। मनन भनेको बुझ्नुहुन्छ नि, मनमा नै सोच्नलाई अनुरोध गर्दछु। मनन गर्नुहोस्, विचार गर्नुहोस्। तपाईँको आफ्नो विचारमा तपाईँ को हुनुहुन्छ जस्तो लाग्छ? आफैले यसो सोच्दाखेरि को हो जस्तो लाग्छ है? मनन गर्दै गर्नुहोस् ल। अनि मानिसहरूले तपाईँ कस्तो मान्छे हो भन्ने ठान्छ अथवा भन्छन् होइन, तिमी त एकदमै राम्री छौ अथवा तिमी कति ह्यान्डसम छौ है, अनि तिमी कस्तो राम्रो गाउँछौ, तिमी कति राम्रोसँग बोल्छौ भन्छन् कि है, कस्तो केही पनि नजान्ने, कस्तो बोल्न पनि नजान्ने है, काली, कति कालो, कति डल्ले हो है, दाँत पनि कस्तो बाहिर निस्केको, त्यस्तो पो भन्छ कि के भन्छ है? विचार गर्दै गर्नुहोस् ल, मनन गर्दै गर्नुहोस्। अनि यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो बारेमा राम्रो लागेको कुराहरू चाहिँ के के छ, यो चाहिँ तपाईँहरूले लेख्नुहोस् है। तपाईँहरूसँग मलाई आशा छ तपाईँहरूले कपीहरू पेनहरू ल्याउनु भएको छ भन्ने मेरो आशा छ, किनभने कन्फरेन्स भनिसकेपछि, क्लास भनिसकेपछि हामीले ल्याएको हुन्छौँ। अब दुई दुईवटा कुराहरू मात्रै सोच्नुहोस् न, आफ्नो बारेमा सोच्नु क्या। अहिले चाहिँ आफ्नो बारेमा सोच्दाखेरि तपाईँलाई राम्रो लागेको, आफ्नै राम्रो लागेको कुरा अथवा मान्छेले के कुरा तपाईँको राम्रो छ भनेर भन्छन् त्यो कुरा, अथवा नराम्रो लागेको कुरा मान्छेले तपाईँको के नराम्रो छ भनेर भनेको छ होइन, त्यो कुरालाई पनि तपाईँले एकछिन विचार गर्नुहोस् ल है। 2 मिनट समय म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले सोच्नुहोस् आफ्नो बारेमा अनि लेख्नुहोस्। लेख्नुभयो? यो प्रश्नहरू चाहिँ लेख्नु पर्दैन है। तपाईँले के लेख्नुभयो? तपाईँको राम्रो कुराहरू दुईटा अनि नराम्रो कुराहरू दुईटा भन्न चाहनुहुन्छ भने नजिकैको साथीलाई भन्न सक्नुहुन्छ है। हुन्छ, एकछिन त्यहाँदेखि घरर हल्ला आउने गरेर यसो साथीलाई सुनाउनुहोस् न, नभन्ने भए नभन्दा पनि हुन्छ, तर साथीलाई सुनाइदिनु। सुनाउनु भयो? ल, सँगैको साथीलाई सुनाउनु भयो। अब तपाईँहरूलाई मन लाग्छ भने मेरो बारेमा मलाई यो दुईटा कुरा चाहिँ राम्रो लाग्छ भने।
नराम्रो बानी छैन रे।
ए वाउ, कस्तो राम्रो है। नराम्रो बानी भनेको होइन मैले, भेरी गुड, बानी चाहिँ होइन, तर आफ्नो बारेमा नराम्रो लागेको मान्छे। यो वर्कसप भने चाहिँ यस्तो हुन्छ नि फेरि है, बोल्नुपर्छ। मैले मात्रै बोल्यो भने चाहिँ वचन प्रचार हुन्छ, तपाईँहरूले पनि बोलेपछि चाहिँ वर्कसप बन्छ। कोही कसैलाई भन्नु मन
मान्छेहरूले तपाईँ राम्रो गीत गाउनुहुन्छ भन्नुहुन्छ।
धेरै राम्रो है, गीत गाउनुहुन्छ बहिनी।
अनि नराम्रो चाहिँ म धेरै।
यो कुराहरूले चाहिँ हामीले आफैले आफूलाई पनि त्यही अनुसारले विश्वास गरिरहेको हुँदो रहेछ कि मान्छेले हामीलाई जे भन्छ म त्यही हो भन्ने कुराहरू हामीलाई लागिरहेको हुन्छ। मान्छेले राम्री छैनस् भन्यो भने ऐनाको अगाडि गएर हेर्दा पनि आफूलाई कति नराम्री छ, म त कस्तो नराम्री जस्तो लाग्दो रहेछ कि होइन। यसरी हामीले चाहिँ आफ्नो परिचयलाई चाहिँ त्यस्ता कुरा हुँदो रहेछ। यसो विचार गर्दाखेरि म को हो त होइन, म धेरैजना चाहिँ फेसबुक, टिकटक, इन्स्टाग्राम अनि स्न्यापच्याट होइन, थुप्रै वेब के अरे त्यो एप्सहरू हामी चलाउँछौँ, त्यसमा हामी पोस्टहरू गर्छौँ। अनि त्यो मेरो कति लाइक्स आयो है, कतिवटा भ्युज आयो होइन, कतिवटा के भन्छ अरे रियाक्सनहरू, लभको रियाक्सनहरू, केयरको रियाक्सनहरू, एङ्ग्री रियाक्सनहरू होइन, थुप्रै रियाक्सनहरू छ नि फेसबुकमा, त्यसको फङ्सनमा है। अनि त्यो रियाक्सनहरूलाई हेरेर हामी के भन्छौँ, ओहो मेरो पोस्ट त कसैले लाइक गरेन, छ्या म त कस्तो कसैले पनि मन नपराउँदो रहेछ मलाई त है, मेरो भिडियो हालेको त भ्युज नै आएन है, मान्छेहरूले हेर्दै हेर्दैन रहेछ, म त राम्रो रहेनछु भनेर हामीले त्यसरी के गरिरहेका हुन्छ, कतिचोटि हाम्रो परिचय बनाइरहेका हुँदो रहेछ है। मान्छेले कमेन्ट गरेर वाउ ब्युटिफुल भने हुन्छ नि होइन, कमेन्टमा सो ब्युटिफुल भने हुन्छ त्यहाँनिर अलरेडी के मान्छेलाई सजिलो होस् भनेर अहिले फेसबुकमा चाहिँ के छ भने उनीहरूले आफै त्यहाँनिर के अरे के भन्छ नि त्यसलाई, इमोजीहरू बनाएर अनि अर्को के पो भन्छ त्यसलाई, गिफ है हरू बनाएर राख्ने भन्छ। अनि हामीले ह्याप्पी बर्थडे पनि भन्नु पर्दैन, त्यहीँनिर यसो पपअप गरिदिन्छ, त्यसमा क्लिक गऱ्यो भने ह्याप्पी बर्थडे भनेर गइहाल्छ। कति सजिलो छ क्या फेसबुकमा बसिराखोस् चलाइराखोस् भनेर चाहिँ यस्तो प्रकारले चाहिँ डिजाइन भइरहेको छ यो फेसबुकहरू चाहिँ। अनि हामीले त्यहाँ हेर्छौँ अनि त्यसबाट चाहिँ हामीले आफूलाई सोचिरहेका हुन्छ, मलाई कसैले लाइक गरेन भने म चाहिँ राम्रो मान्छे होइन रहेछ है। के त्यस्तो फेसबुकको रियाक्सनहरूले हाम्रो परिचय बनाउँछ त है? एउटा प्रश्न त्यो छ। अनि मेरो कामहरूले मेरो परिचय बनाउने हो त? हो, कतिचोटि टिचर भनेर हामी चिनिन्छौँ, कतिचोटि हामी डक्टर भनेर चिनिन्छौँ। के त्यो डक्टरै हुनु मात्रै परिचय हो त? म डक्टर भएन भने म को हो? म टिचर भएन भने म को हो? होइन, मैले ठुलो ठुलो कामहरू मैले मान्छेले देख्ने गरी पदहरू पाएन भने म को हो त? के पदहरूले मात्रै हाम्रो परिचय निर्माण गर्छ त है? अथवा मेरो उपलब्धिहरू, मेरो डिग्रीहरू, मैले एमडिएम गरेको छु होइन, मैले बिटिएस गरेको छु, मैले एमटिएस गरेको छु, थुप्रै थुप्रै डिग्रीहरू होला नि मान्छेको, तर मैले एमटिएस चाहिँ गरेको छैन है, म एमडिएसम्म मात्रै छु है। अब यस्तो डिग्रीहरूले गर्दाखेरि म महत्त्वपूर्ण व्यक्ति हुने हो होइन? हामी डिग्री, हामी एकदम धेरै कुराहरू, हाम्रो उपलब्धिहरूलाई चाहिँ हामी थुपार्न खोज्छौँ ताकि मान्छेले मलाई राम्रो भन्ठानोस् होइन, ताकि मान्छेले मलाई एकदमै प्रतिष्ठित व्यक्ति रहेछ, एकदमै ठिक प्रकारको मान्छे रहेछ भनेर थाहा पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। अनि हाम्रो परिचय पनि त्यसमै बनाइरहेका हुन्छौँ। त्यसै कारणले कतिचोटि मैले भेट्दाखेरि धेरै ठाउँमा म विशेष गरी दिदीबहिनीहरूको बिचमा काम गर्छु अनि म दुर्गम ठाउँहरूमा जान्छु। अनि त्यहाँको दिदीबहिनीहरूमा चाहिँ के हुन्छ भने एउटा मनमा डर, मैले पढेको छैन, त्यसै कारण मैले बोलेको मिल्दैन, त्यसै कारण म महत्त्वपूर्ण छैन भन्ने प्रकारको विश्वासहरू चाहिँ हुँदो रहेछ। के अब डिग्री हुनेको मात्रै असल परिचय हुन्छ त? के नपढ्ने मान्छेहरू, पढ्न नसकेको मान्छेहरू, गरिब मान्छेहरूको कुरा जुन अघि मैले तपाईँहरूलाई अभ्यास गराएँ, मानिसहरूले मेरो बारेमा सोच्ने वा भन्ने कुराहरू, मान्छेहरूले मेरो बारेमा के भन्छन् होइन, त्यो चाहिँ म हो भनेर धेरैचोटि हामी सानो उमेरदेखि, यो अहिले आएर विकास भएको कुरा होइन, यो चाहिँ हामीले सानैदेखि त्यही विश्वास गरेको हुँदो रहेछ के। कसैले मलाई मेरो आफ्नो उदाहरण म तपाईँहरूलाई एउटा के भन्छु भने, मेरो मम्मीले मलाई के भन्नुहुन्थ्यो भने, तँलाई त हामीले फोहोरमा भेटाएको यत्तिकै के जिस्काउनको लागि है, फोहोरमा भेटाएको, त त फोहोरमा बसेर रोइरहेको थिइस् अनि माया लागेर ल्याएर पालेको भनेर भन्नुभयो। त्यो के गर्छ रहेछ भनेर उहाँहरूलाई अब त्यतिखेरको बेलामा उहाँहरू भर्खर यस्तै सानै उमेरको मान्छेहरूलाई के थाहा हुन्छ होला र है, सब बच्चालाई जिस्काउनलाई त्यसो भन्नुभएको। अनि मेरो दिमागमा के बस्यो थाहा छ, एउटा चित्र, त्यो फोहोरमा रोइरहेको बच्चा चाहिँ म हो भनेर मैले चाहिँ त्यो चित्र बनाएँ। अनि अहिले पनि तपाईँहरूले मलाई कतिजनाले चिन्नुहुन्छ, मलाई सानो कुराले पनि म एकैचोटि रुन सक्छु कि होइन, रुनलाई त्यसरी हामीले चाहिँ सानो उमेरदेखि चाहिँ हामीले आफ्नो के गरिरहेको हुँदो रहेछ, परिचय बनाइरहेको हुन्छ मान्छेले भनेको कुरा होइन। म चाहिँ रुन्चे हो भनेर, अनि त्यसपछि मलाई यहाँ बाइबल कलेजमा पढ्दाखेरि पनि रुन्चे अगमवक्ता भनेर नाम राखिदिनु भएको थियो एउटा म्यामले, किनभने म रोइहाल्ने भएको कारणले। अनि मैले यसो सोचेँ कि साँच्चै नै मलाई फोहोरमा भेटाएको त होइन नि होइन, तर मैले के गरेको थिएँ, त्यसलाई नै मेरो परिचय बनाएँ, म फोहोरमा भेटेको मान्छे हो म भनेर, म रोइरहने मान्छे हो, म रोएको मान्छे हो भनेर चाहिँ मैले परिचय बनाएको हुँदो रहेछ। त्यसैले हामीले पनि, तपाईँहरूले पनि विचार गर्दै गर्नुहोस्, तपाईँलाई पनि सानो बेलामा अथवा ठुलो बेलामा जुनसुकै बेलामा पनि कसैले केही भनेको छ, मान्छेले भनेको आधारमा तपाईँले आफ्नो परिचय बनाइराख्नु भएको हुँदो रहेछ है, हुन्छ है, तपाईँले विचार गर्नुहोस्। अनि के साँच्चै त्यो नै वास्तविक म हो त भन्ने चाहिँ प्रश्न होइन। कति रमाइलो छ यो मान्छे, तपाईँले देख्नु भएको छ कुनै मान्छे रमाइलो हाँसी मजाक गरिराख्ने मान्छेलाई उहाँ त कति रमाइलो हुनुहुन्छ, ऊ त कति रमाइलो छ भन्यो भने उसले सबै पीडाहरूलाई पनि बिर्सेको जस्तो गरेर मान्छेको अगाडि रमाउने कोसिस गरिरहेको हुन्छ, किनभने उसलाई त्यही भनेर मान्छेले चिन्छ नि त है। अथवा कसैले छ्या कस्तो घुसघुसे छ, यो त एकदम कप्टी छ, बोल्दैन बोल्दैन भन्यो भने त्यो मान्छे के भइरहेको हुन्छ, सधैँ एक्लै आफूलाई एक्लो राख्ने काम उसले गरिरहेको हुन्छ। किनभने उसले के विश्वास गरेको छ त, म त घुसघुसे मान्छे हो, म एकलकाटे हो, म एक्लै बस्ने मान्छे हो भनेर उसले विश्वास गरिरहेको हुन्छ है। तपाईँ आफैले आफूलाई रिलेट गर्दै गर्नुहोस् होला यो कुराहरूमा, के के कुराहरू तपाईँले आफूले मान्छेले भनेको कुरामा चाहिँ विश्वास गर्दै आजसम्म आउनुभएको छ। यो सबै कुरा म हो, म को हो सोच्नु भएको छ कहिले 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 काहीँ म को हो वास्तवमा, म किन चाहिँ यो संसारमा आएको हो है, मेरो नाम त एउटा छ तर म को हो त खासमा मेरो अर्थ के छ जिन्दगीको, मेरो जीवनको अर्थ के हो भनेर सोच्नु भएको छ कि छैन है त? आज हामी यही विषयमा हामी कुरा गर्नेछौँ। तपाईँलाई अब म अर्को प्रश्न सोध्छु एउटा, तपाईँले बुझ्दै हुनुहुन्छ होइन, यहाँ हाम्रो परिचय के केमा हामीले आधार बनाइरहेका हुन्छौँ भनेर। अनि कसले चाहिँ तपाईँलाई एकदम नजिकबाट चिन्छ जस्तो लाग्छ? यसो विचार गऱ्यो भने कसको नाम चाहिँ आफ्नो हृदयमा आउँछ होइन, कसको चित्र आफ्नो मनमा आउँछ, राम्रोसँग चिन्ने को छ भन्दाखेरि चाहिँ? हजुर, यसो साथीलाई सुनाउनुहोस् त, को छ होला? अब अङ्ग्रेजीमा सोधौँ न होइन, अङ्ग्रेजीमा पनि सोधौँ, Who do you think knows you the best way? है, who comes in your mind? तपाईँको मनमा को आउँछ तपाईँले राम्रोसँग चिन्ने मान्छे भन्दाखेरि को आउँछ? ड्याडी आउनुहुन्छ कि बाबा? बाबाले राम्रोसँग चिन्नुहुन्छ मलाई भन्ने आउँछ कि? है, सोच्दै गर्नुहोस् ल, भन्दै पनि हुनुहुन्छ साथीहरूलाई। कतिजनाले बाबा भन्नुभयो? हात उठाउनु पर्दैन है, ए उठाइहाल्नु, ठिकै छ। यसो सोच्नुहोस् कि मम्मीले चिन्नुहुन्छ जस्तो लाग्छ? मेरो मम्मीलाई त मेरो बारेमा एक एक कुरा थाहा छ जस्तो लाग्छ। कतिजनालाई दिदीलाई अथवा बहिनीलाई थाहा छ जस्तो लाग्छ? कतिजनालाई दाजुभाइलाई थाहा छ, दाइलाई अथवा भाइलाई थाहा छ जस्तो लाग्छ? कतिजनालाई एकदम मेरो बेस्ट फ्रेन्डलाई चाहिँ मेरो सब कुरा थाहा छ है, मलाई एकदम मजाले चाहिँ मेरो बेस्ट फ्रेन्डले चिन्छ जस्तो लाग्छ। लाग्छ? कतिजनालाई लाग्छ यो टिम बेस्ट फ्रेन्डले जति अरू जस्तो लाग्छ है? बोयफ्रेन्डले चिन्छ जस्तो लाग्छ कि बहिनीहरूलाई है? मेरो बोयफ्रेन्डले मलाई खुब मजाले चिन्छ भन्ने जस्तो लाग्छ कि कसैले चिन्दैन जस्तो लाग्छ है? एउटा हामी बाइबलको खण्ड पढौँ। तपाईँहरूले भजन सङ्ग्रह 139को 1 पददेखि 4 पद कसैले पढिदिनुहोस् त।
गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ।
आमेन। परमेश्वरले है, परमेश्वरले चाहिँ हामीलाई एकदम राम्रोसँगले, हामी आ गरेर सुत्छौँ कि गरेर सुत्छौँ कि होइन, हाम्रो सुत्ने पोजिसनहरू कस्तो हुन्छ त्यो पनि जान्नुहुन्छ भन्दाखेरि मलाई अचम्म लागेको कुरा छ। हाम्रो आचरणहरू जान्नुहुन्छ, हाम्रो बोल्ने कुरा दिमागमा आउनुभन्दा अगाडि नै थाहा पाउनुहुन्छ भनेर भनेको छ। अनि यहाँ प्रभुले हाम्रो उठाइ, हाम्रो बसाइ अनि सुताइ पनि राम्रोसँगले जान्नु हुँदो रहेछ भन्ने कुराहरू, जुन कुराहरू हामी आफैलाई पनि हाम्रो बारेमा थाहा हुँदैन त्यो कुरा पनि परमेश्वरलाई थाहा हुँदो रहेछ। त्यसै कारण हामीलाई राम्रोसँग चिन्ने चाहिँ को रहेछ त? परमेश्वर हुँदो रहेछ। सबैले भन्दा पनि बढी चिन्ने, आमाले भन्दा पनि, बुवाले भन्दा पनि, दाजुभाइले भन्दा पनि, दिदीबहिनीले भन्दा पनि, साथीहरूले भन्दा पनि, बेस्ट फ्रेन्डले भन्दा पनि, बोयफ्रेन्डले भन्दा पनि, गर्लफ्रेन्डले भन्दा पनि धेरै राम्रोसँग चिन्ने चाहिँ परमेश्वरै हुनुहुँदो रहेछ। किन परमेश्वरले हामीलाई सबैले भन्दा बढी नजिकबाट चिन्नुभएको त? किन परमेश्वरले हामीलाई सबैले भन्दा नजिकबाट चिन्नुभएको? ल अर्को खण्ड पनि पढौँ ल, 13देखि 16, त्यसैको 13देखि 16 पद पढ्नुहोस् त, त्यहाँनिर चाहिँ कारण छ है।
किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
आमेन है। 16सम्म पढेको।
16सम्म। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखेका थिए।
आमेन। हेर्नुहोस् त, किन चाहिँ परमेश्वरले हामीलाई एकदम राम्रोसँग चिन्नु हुँदो रहेछ त? किनकि परमेश्वरले नै हाम्रो के गर्नुभयो? अङ्ग प्रत्यङ्ग बनाउनु भयो। हाम्रो आमाको गर्भमा हामीलाई रच्ने नै परमेश्वर हुनुहुन्छ है। बाइबलमा अङ्ग्रेजीमा एकदम राम्रोसँगले लेखेको छ, उहाँले हामीलाई भयो है, मेरो अङ्गहरूलाई तपाईँले जोड्नु भयो, मेरो भित्रको अङ्गहरूलाई यस्तोसँग तपाईँले भयानक र अद्भुत रीतिले बनाउनु भएको छ, एक अर्कासँग तपाईँले बुनेर बनाउनु भएको छ भनेर लेखेको छ है। कति राम्रोसँगले यहाँनिर भनेको छ। अनि यसरी बनाउने परमेश्वरले नचिनिकन तपाईँको साथीले, तपाईँको आफन्तले, बोयफ्रेन्डले, गर्लफ्रेन्डले चिन्छ त? होइन, राम्रोसँग चिन्दैन नि। त्यही कारण त कुनै समयपछि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई छोडिदिन्छ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई छोडिदिन्छ, फेरि अर्कोलाई चिन्न सुरु गर्छ है। त्यसै कारणले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नु भएको यो यथार्थ कुरा हो है। हामी आमाको गर्भमा कसरी बनियो भन्ने कुरा हामीलाई पनि थाहा छैन, हाम्रो आमालाई पनि थाहा छैन जसले हामीलाई गर्भमा बोक्नुभयो होइन। हामी यसो ठुलो हुँदाखेरि चाहिँ के लाग्छ भने हाम्रो परिस्थितिहरू, समस्याहरूले गर्दाखेरि ह्यात्तेरी म त कस्तो काम नलाग्ने मान्छे रहेछ, म किन जन्मेको होला यो संसारमा, बरु म मरेको भए नि हुन्थ्यो, म नजन्मेको भए नि हुन्थ्यो, आमाको पेटमै मरेको भए नि हुन्थ्यो भनेर भन्छौँ क्या परिस्थितिहरूले गर्दाखेरि होइन। अनि हामी आफैलाई मन पराउँदैनौँ, माया पनि गर्दैनौँ। तर बाइबलमा चाहिँ यति मजाले भनेको छ कि परमेश्वरले हामीलाई एकदम अच्छा के अरे अद्भुत र कस्तो रीतिले, भयानक रीतिले, जुन कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ, यति सानो एउटा सिमीको दाना जत्रोबाट चाहिँ हामी यत्रो शरीर भएर निस्किने कुरा चाहिँ हाम्रो कल्पना पनि हुन सक्दैन है। त्यो परमेश्वरले हामीलाई आमाको गर्भदेखि नै थाम्नु भएको कुराहरू, आमाको गर्भदेखि नै हामीलाई एक एक हाम्रो पाठ पूर्जाहरू बनाउनु भएको कारणले गर्दाखेरि सब कुरा परमेश्वरलाई चाहिँ राम्रैसँग थाहा रहेछ। त्यही भएर हामी कसरी सुत्छ पनि उहाँलाई थाहा छ, हामी कसरी हिँड्छ, हिँड्ने पनि कोही फरक फरक तरिका हुन्छ नि मान्छेको, तपाईँहरूले याद गर्नुभएको छ? कोही पुरा यस्तो हल्ली हल्ली हिँडेको हुन्छ, कोही सिधा हिँडेको हुन्छ, कोही माथि हेरेर हिँडेको हुन्छ, कोही निहुरेर हिँडेको हुन्छ। हिँड्ने पनि मान्छेको फरक फरक तरिकाहरू हुन्छ। त्यसै हाम्रो हरेक एक एक तरिकाहरूसँग, एक एक कुराहरूसँग चाहिँ परमेश्वर परिचित हुनुहुँदो रहेछ। त्यसै कारण परमेश्वरले हामीलाई राम्रोसँग चिन्नुहुन्छ। त्यसो भए तपाईँको मेरो परिचय के हो भनेर परिचय दिने अधिकार कसको हातमा छ? कसको हातमा छ? परमेश्वरको। तर हामीले कसको कुरालाई मान्दै हिँड्छौँ, कसको कुरालाई विश्वास गर्दै हिँड्छौँ? मान्छेको कुरालाई, होइन? मान्छेले राम्रो भन्यो भने फुरुक्क राम्रै भयो म भन्ने जस्तो लाग्ने, मान्छेले नराम्रो भयो भन्दैमा नराम्रो भयो जस्तो लाग्ने, होइन? हामी कुनै कुरामा सफल हुन सक्यो भने वाउ म त बेस्ट हो भन्ने, अनि असफल हुन सक्यो भने, असफल भयो भने हेत्तेरी म त काम नलाग्ने, म नजन्मेको भए पनि हुने खालको मान्छे भनेर आफ्नो त्यो अधिकार चाहिँ कसको हो त? जसले हामीलाई आमाको गर्भमा बुन्नुभयो उहाँको त्यो अधिकार। त्यसैले उहाँलाई मात्रै अधिकार छ हाम्रो परिचय के हो भनेर भन्ने है। एउटा उदाहरण म तपाईँहरूलाई दिएँ। यो गिटारमा यहाँ प्र्याक्टिस हुँदै थियो, अनि के भयो, गिटार त मजाले बज्छ तर यहाँनिर साउन्ड आउँदैन है। अनि यहाँ साउन्ड नआइसकेपछि के भयो भने साउन्ड आएन, राजेश भाइले पत्ता लगाउनु भयो, अनि साउन्डै आएन त्यहाँनिर। अनि साउन्ड लगाउने बेसरी हामीले कोसिस गऱ्यौँ, हुँदै हुँदैन है, हुँदै हुँदैन। अब के गर्ने त? अन्तिम उपाय, अन्तिम उपाय चाहिँ त्यो कसले बनाएको हो त्यसले लेखेको कुरालाई म्यानुअललाई हेर्नु पऱ्यो नि हामीले, होइन? त्यसरी म्यानुअललाई हेऱ्यौँ हामीले, त्यहाँनिर हुन्छ नि यसलाई प्रयोग गर्ने तरिका भनेर एउटा सानो पेपर हुन्छ, अनि त्यहाँनिर लेखेको रहेछ कि यस्तो यो हरियो बत्ती बल्नुपर्छ, यो भयो भने यस्तो हुन्छ। अनि त्यसपछि बल्ल त्यो अनुसार चाहिँ हामीले त्यसलाई कनेक्ट गर्न सक्यौँ, अनि मजाले त्यहाँनिर स्पिकरमा त्यो के हो भनेर चाहिँ जसले बनायो उसलाई मात्रै थाहा हुन्छ, नत्र त्यत्तिकै थाहा हुँदैन है, त्यत्तिकै थाहा हुँदैन। एउटा सानो बच्चालाई तपाईँले माइक दिनुभयो भने अहिले उसले के गर्छ, यो माइकले साथीलाई कुट्दै पनि हिँड्न सक्छ, उसले जे पनि गर्न सक्छ, किनभने यसको उद्देश्य के हो भन्ने कुरा यो बनाउनेलाई र यो यसको उद्देश्य थाहा पाउनेलाई मात्रै थाहा हुन्छ। त्यस कारण परमेश्वरले हामीलाई बनाउनु भएको होइन, हाम्रो म्यानुअल परमेश्वरलाई थाहा छ, हामीले के गर्न सक्छौँ, हामीले गर्न सक्ने क्षमताहरू हामीमा के छ परमेश्वरलाई थाहा छ। संसारको मान्छेहरूलाई, इभन हाम्रो आफ्नै बुवा आमालाई पनि थाहा छैन रहेछ। त्यही कारण उहाँहरूले कहिले कहिले हामीलाई काम नलाग्ने, हेत्तेरिका तँ यस्तो उस्तो, म आफूले पनि मेरो छोराछोरीलाई कतिचोटि भनिरहेको हुन्छु, किनभने मेरो चाहिँ मलाई थाहा छैन उनीहरूमा के क्षमता दिएर परमेश्वरले सृष्टि गर्नुभएको छ भन्ने कुरा है। त्यसैले हामीले सोध्ने कसलाई त, प्रभु म को हो भनेर कसलाई सोध्ने? अब हामीले परमेश्वर, होइन? येशू ख्रीष्टले पनि सोध्नु भयो नि त्यहाँनिर आफ्नो चेलाहरूलाई, तिमीहरू मान्छेहरूले मलाई को भनेर भन्छ भनेर सोध्नु भएको छ। यो प्रश्न एकदम महत्त्वपूर्ण छ, म को हो भन्ने प्रश्न। अनि येशू ख्रीष्टलाई भन्दै थियो, तपाईँ एलिया हुनुहुन्छ भन्छ कसैले, कसैले यो हुनुहुन्छ भन्छ, कसैले अगमवक्ता हुनुहुन्छ भन्छ भनेर भन्दाखेरि तिमी चाहिँ के भन्छौ त भन्दाखेरि अनि पत्रुसले भनेको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र है। परमेश्वरले प्रकट गर्नुभयो येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्रुसलाई प्रकट अनि परमेश्वरले भन्नुभयो, तिमीले ठिक भन्यौ, किनकि तिमी चट्टान हो, अब तिमीमाथि म मेरो मण्डली खडा गर्नेछु। मतलब म परमेश्वरको पुत्र हुँ भन्ने सत्यतामाथि चाहिँ म के गर्नेछु, मण्डली खडा गर्नेछु भनेर येशू ख्रीष्टले भन्नुभयो। येशूले सोध्नुभयो भनेपछि हामी आफूले सोध्नुपर्छ है, म को हो भनेर चाहिँ है। अनि म को हो त? कसलाई सोध्ने? कसलाई सोध्ने? कसलाई सोध्ने? मान्छेहरूलाई सोध्ने हो। मान्छेहरूले कहिले तपाईँलाई एकदम मन पराउँछन्, कहिले फिटिकै मन पराउँदैनन्, होइन? यस्तो दिनहरू आउँछ। त्यसैले हामी सानो एउटा अभ्यास गरौँ भनेको थिएँ। अब यो समय चाहिँ के हुन्छ, हामी केही समय हामी समूहमा छलफल गर्नेछौँ। तपाईँहरू नजिक नजिक जो जो हुनुहुन्छ, छवटा समय समूह हामी बनाउँ न। थोरै समय हामी 10 मिनट हामी छलफल गर्नेछौँ। 10वटा समूह तपाईँहरूले बनाइदिनुहोस्, नजिकै भएको अलिक एक्टिभ जो जति हुनुहुन्छ, ल ल ल हामी घुमौँ भनेर घुमाइहाल्नुहोस् त छवटा समूह। अनि एक नम्बरले एक नम्बरकै खण्डलाई पढिदिनुहोस्, अनि दुई नम्बरले दुई नम्बरको खण्डलाई, त्यसरी छवटा नम्बरले छवटालाई लिएर अनि पढ्नुहोस्। त्यहाँबाट पहिला ग्रुप बनाउँ है। अनि त्यसपछि यता हाम्रो भन्नुहोस् न, मनिका बहिनीले हात उठाउनुहोस् त। मनिका को हुनुहुन्छ? ल, मनिका बहिनीको समूह नम्बर होइन? ल ठिकै छ, समूह 2 नम्बर, अनि मोनिका बहिनीको समूह 3 नम्बर, प्रतिमा सरस्वतीको समूह 6 नम्बर है। ल मेरो घडीमा 11 बजेर 6 मिनट गएको छ, तपाईँहरूले 11 बजेर 11 मिनटमा सकाउनु पर्यो। त्यसमा लेख्ने, आफ्नो पेपर पाउनु भएको छ नि, त्यसमा लेख्ने एकजनाले। अनि तपाईँहरूको समूहबाट एकजनाले नै भन्नु पनि पर्छ है। ल भन्नुभयो,
परमेश्वरले तपाईँलाई दिनुभएको परिचय के हो?
अब प्रश्न पनि त्यही छ। आफ्नो मात्रै पद लिनुहोस्, अरू सबै छवटा पर्दैन। हरेक नम्बर अनुसार त्यही पद है। 1 नम्बरले उत्पत्ति, 2 नम्बरले यूहन्ना, 3 नम्बरले रोमी, अनि 4 नम्बरले कोरिन्थी, 5 नम्बरले पहिलो पत्रुस, 6 नम्बरले एफिसी।
परिचय के हो त्यहाँ येशू ख्रीष्टले
अनि यहाँबाट चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको परिचय के हो भनेर पत्ता लगाउनु।
परमेश्वरले तपाईँलाई दिनुभएको परिचय के के भनेको छ त्यहाँ?
अब 3 मिनट बाँकी छ है। अलि धेरै पढ्यो भने 4 नम्बर मात्रै हो, अर्को त सजिलै छ है, धेरै लामो त छैन। ल अब 2 मिनट बाँकी छ, सक्यो भने सक्यो पनि भन्न सक्नुहुन्छ। सक्यो, 1 नम्बरले सक्नुभयो। तर परिचयको रूपमा के पाउनुभयो? तिमी यो हो, तिमी समय चाहिँ सकिएको छ, त्यही कारण अब तपाईँहरूले आफ्नो पेन डाउन गर्नुहोला है।
है।